तिमलाई मैले शिरमाथि बनाउन,
Yes.
कता लैजाऊ उत्साह मनाउन, तिमी मलाई पर्लाई नै मन पर्ने।
Wow.
पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय बाल गायक किसान र लोक तथा दोहोरी चर्चित गायिका सीमा थापाको पछिल्लो समयको लाइभ दोहोरीको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय बाल गायक किसानले जानकारी दिएअनुसार आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएर पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर पछिल्लो समय निकै नै चर्चित गायिका सीमा थापा र आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित बाल गायक किसानले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी बाल गायक किसान र आफूले गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट रह्यो। दर्शक श्रोताले निकै नै मन पराइदिनु र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भयो भने लोक तथा दोहोरी चर्चित गायिका सीमा थापाले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय निकै नै चर्चित कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र आफ्नो एल्बमको गीत र आफूले स्टेज कार्यक्रम र आफू निकै नै बिजी व्यस्तता कारणले आफूले दिनहुँ जस्तो लाइभ दोहोरी विभिन्न युट्युब च्यानलबाट आइरहेको र पछिल्लो समय निकै नै चर्चित बाल गायक किसान र आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले दिनहुँ जस्तो विभिन्न चर्चित कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक किसानले जानकारी गराउनुभएको छ। गायिका सीमा थापाले नै जानकारी दिएअनुसार आफूले पछिल्लो समय निकै चर्चित बाल गायक किसान र आफूले गाएको लाइभ दोहोरीको केही टुक्राहरू पनि आजभोलि सामाजिक सञ्जाल युट्युब र विभिन्न फेसबुक पेज र टिकटकमा भने केही शब्दहरू आजभोलि निकै नै भाइरल र दर्शक श्रोताहरू निकै नै मन पराउनु भएको जानकारी गराउनु भएको छ। गीत सङ्गीतमा आफूले निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र आफूले गाएको दर्जनौँ दर्जनौँ लाइभ दोहोरीहरू आजभोलि नै मिलियन भ्युज पनि जान सफल भएको लोक तथा दोहोरी चर्चित बाल गायक किसान र लोक तथा दोहोरी चर्चित गायिका सीमा थापाले जानकारी गराउनु भएको छ। चर्चित बाल गायक किसानले जानकारी दिएअनुसार आफू निकै नै विगत जिल्लाबाट आफू काठमाडौँसम्म आएर आफूले निकै नै सङ्घर्ष गर्दै आजभोलि आफूले विभिन्न लाइभ दोहोरी र आफ्नो पढाइलाई पनि आफूले अघि बढाउँदै आएको र पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका सीमा थापा र आफ्नो निकै नै कडा शब्दमा लाइभ दोहोरीमा भिडन्त भएको जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै चर्चित बाल गायक किसानसँग आफूले यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू पनि निकै खुसी भएर विभिन्न गीतहरू निकै नै भाइरल भइरहेको लोक तथा दोहोरी चर्चित गायिका सीमा थापाले जानकारी गराउनुभएको छ।